पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 8 मा छौँ र आज चाहिँ हामीले फर लुपको बारेमा हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। म आजको लागि नयाँ फाइल खोल्छु। सो मैले त्यसको चाहिँ 8 नम्बर दिन्छु, for.py भनेर लेखिदिन्छु। सो यो गरिसकेपछि अब फर लुप चाहिँ हामी एउटा एक्जाम्पलबाट बुझ्ने प्रयास गर्छौँ। जस्तै मसँग एउटा फ्रुट्सको लिस्ट छ अरे। अब लिस्ट भन्ने कुरा चाहिँ हामीले पढिसकेका छैनौँ, हामीले पछि फ्युचरमा पढ्छौँ, तर एउटा सिम्पल फ्रुटको लिस्ट चाहिँ हामी सबैजनाले बुझ्छौँ भनेर मैले यसको चाहिँ एक्जाम्पल एउटा लेखेको है त। सो लिस्ट बनाउनको लागि चाहिँ तपाईँले बाहिर एउटा स्क्वायर ब्राकेट हाल्ने अनि भित्र चाहिँ आफ्नो लिस्टहरू लेख्ने। जस्तै फ्रुट्स छ भने अब मैले एप्पल भनेर लेखेँ अनि कमाले चाहिँ सेपरेट गर्छ है। अनि त्यसपछि बनाना, अनि त्यसपछि कमा दिएर म्याङ्गो, अनि त्यसपछि ओरेन्ज भनेर लेखेँ। सो यो चाहिँ मेरो एउटा लिस्ट भयो। अब यो लिस्टमा भएको हरेक चिजलाई चाहिँ मलाई वान बाई वान प्रिन्ट गर्नु पर्यो भने त्यतिखेर चाहिँ मैले फर लुपको युज गर्छु है त। अब म त्यो गर्न सुरु गर्छु। सो फर लुप चलाउन एकदमै सजिलो छ। फर्स्टमा फर भनेर लेख्ने, त्यसपछि जेनरल्ली लिस्टको नाम चाहिँ प्लुरलमा हुन्छ, फ्रुट्स भनेर हुन्छ। त्यो फ्रुट्स छ भने यहाँ चाहिँ फ्रुट भनेर लेख्ने। सो मैले फ्रुट भनेर लेखेँ। अहिले यो फ्रुट भनेको के हो म बुझाउँछु है। अनि त्यसपछि इन फ्रुट्स भनेर मैले लेखेँ है। अब यति लेखिसकेपछि मैले के गर्छु त भन्दा त्यही फ्रुटलाई मैले प्रिन्ट गर्छु। ओके, अब यहाँ के भइरहेको छ, यहाँ दुईटा कुरा छ, ध्यान दिएर हेरौँ है। एउटा फ्रुट छ, एउटा फ्रुट्स छ। अब फ्रुट भनेको के हो, फ्रुट्स भनेको के हो हैन, दुईटा किन लेखेको? अब एउटा सिम्पल कुरा, फ्रुट्स भनेको त यो लिस्ट नै हो, एकदम सजिलो चिज है। फ्रुट्स भनेको के हो, यो लिस्ट हो। अनि फ्रुट भनेको चाहिँ के हो त, यो फ्रुट हो। यो फ्रुट भनेको चाहिँ यो लिस्टभित्रको सामानलाई वान बाई वान झिक्ने भनेर भनेको। जस्तै फ्रुट भनेको सुरुमा एप्पल हुन्छ, एप्पललाई झिक्ने, त्यसपछि फ्रुटको भ्यालु एप्पललाई झिकेपछि बनाना हुन्छ, त्यसपछि फेरि फ्रुटको भ्यालु बनानालाई झिकेपछि म्याङ्गो हुन्छ, त्यसपछि फेरि फ्रुटको भ्यालु चाहिँ ओरेन्ज हुन्छ। भनेपछि यो जुन अगाडि लेखेको चिज छ यसलाई फ्रुट नै लेख्नुपर्छ भन्ने छैन, जे लेख्दा पनि हुन्छ। मान्छेहरूले यसरी एक्स पनि लेखिरहेको हुन्छ, तर मैले चाहिँ सजिलोको लागि फ्रुट भनेर लेखेँ है। सो यो चिज भनेको चाहिँ के रहेछ, लिस्टभित्रको चिज वान बाई वान लिने रहेछ है। यो चाहिँ लिस्ट भयो, फ्रुट्स भनेको चाहिँ पुरै लिस्ट भयो, फ्रुट भनेको चाहिँ त्यो भित्रको चिज वान बाई वान लिने, अनि लिएपछि मैले के गर्ने भनेको छु, त्यसैलाई मैले प्रिन्ट गर्ने भनेको छु। सो फर्स्टमा एप्पलको पालो आउँछ, एप्पल प्रिन्ट हुन्छ, अनि बनानाको पालो आउँछ, बनाना प्रिन्ट हुन्छ, म्याङ्गोको पालो आउँछ, म्याङ्गो प्रिन्ट हुन्छ, ओरेन्जको पालो आउँछ, ओरेन्ज प्रिन्ट हुन्छ, अनि यो चारवटा कुरा चाहिँ प्रिन्ट हुन्छ। सो let's run this, के आउँदो रहेछ। सो रन गर्दाखेरि एप्पल, बनाना, म्याङ्गो, ओरेन्ज हामीले चाहिँ देख्न सक्छौँ है। यसरी चाहिँ हाम्रो प्रिन्ट भएको छ। अब अर्को एउटा इक्जाम्पल पनि हेरौँ न त लिस्टकै है त। जस्तै मसँग चाहिँ लिस्ट अफ स्टुडेन्ट्स छ अरे। सो अब म अघिनको जस्तै लिस्ट बनाउँछु। फर्स्टमा राम छ, अनि रामपछि श्याम, अब मैले स्मलमै लेखेँ है, कृष्ण, हरि। ल, यो 5जना स्टुडेन्टको चाहिँ लिस्ट मसँग छ। अब यो लिस्टमा भएको हरेक चिजलाई चाहिँ मलाई प्रिन्ट गर्नु पर्यो। अब मैले कसरी प्रिन्ट गर्ने त, एकदम सिम्पल तरिका, फर लुप लगाउने। सो फर्स्टमा फर भनेर लेख्ने, त्यसपछि स्टुडेन्ट्स छ भने हामीले जेनरली स्टुडेन्ट भनेर लेख्छौँ है, इन स्टुडेन्ट्स, यो भयो। अब यो भइसकेपछि के गरिदिने, त्यसलाई प्रिन्ट गरिदिने है। सो केलाई प्रिन्ट गर्ने, फेरि स्टुडेन्टलाई प्रिन्ट गर्ने, किन वान बाई वान प्रिन्ट गर्नुपर्छ। यो स्टुडेन्ट्सलाई प्रिन्ट गर्यो भने त फेरि पुरै लुपै प्रिन्ट भएर आउँछ है, त्यस्तो चाहिँ गर्ने होइन। यो अगाडिको स्टुडेन्टलाई चाहिँ प्रिन्ट गर्नुपर्छ। अब फेरि एकचोटि बुझौँ है, स्टुडेन्ट्स भनेको चाहिँ यो पुरै लिस्ट, स्टुडेन्ट भनेको चाहिँ वान बाई वान, एकचोटि राम, एकचोटि श्याम, एकचोटि कृष्ण, त्यो सबै भयो। अनि त्यसैलाई मैले यहाँ प्रिन्ट पनि गरेको छु। सो एकचोटि हेरौँ है त। सो हामीले यी पाँचैवटा कुराहरू प्रिन्ट भएको देख्न सक्छौँ। भनेपछि अबदेखि हामीलाई कसैले लिस्टभित्र भएको चिजलाई तिमीले वान बाई वान प्रिन्ट गर भनेर भन्यो भने हामी चाहिँ सक्ने भयौँ पाइथनमा है, जुन चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो है त। सो यो पहिलो काम हाम्रो सक्यो। अब त्यसपछि म के गर्न चाहन्छु त भन्दा हामीले लिस्ट मात्रै होइन, स्ट्रिङभित्र भएको कुरालाई पनि प्रिन्ट गर्न मिल्छ। अब जस्तै मसँग एउटा वर्ड छ अरे, सो त्यो वर्ड चाहिँ मेरो हो एरोप्लेन।
यो मसँग वर्ड छ। अब यो वर्डभित्र भएको चिजलाई वान बाई वान प्रिन्ट गर्नु पऱ्यो, एलाई एकचोटि, ईलाई एकचोटि, आरलाई एकचोटि, ओलाई एकचोटि, त्यस्तो गर्नु पऱ्यो भने कसरी गर्ने हो? त्यसको लागि चाहिँ मैले फर लुप चलाउँछु है त। सो मैले फर भनेर लेख्छु। अब पहिला पहिला भयो वर्ड्स हुन्थ्यो, हामीले वर्ड भनेर लेख्थ्यौँ, अब वर्डै छ, त्यसैले जेनरली स्ट्रिङमा चाहिँ हामीले यहाँ सिएच भनेर लेख्छौँ। सिएच भनेको चाहिँ क्यारेक्टर है, हुन चाहिँ जे लेख्दा पनि हुन्छ, यहाँ यो भ्यारिएबलको नाम हो हामीले चुज गर्ने, तर सिएच लेख्यो भने राम्रो मान्छेहरूले लेखिरहेको हुन्छन् है। अनि इन वर्ड भनेर लेखेँ। सो अघि नैको जस्तै सिएच भनेर लेखेँ। अब यहाँ बुझ्ने कुरा आयो है, वर्ड भनेको चाहिँ पुरै स्ट्रिङ भयो, यो जुन सिएच भनेको छ त्यो चाहिँ एक एकवटा, सुरुमा ए, त्यसपछि ई, त्यसपछि आर, त्यसपछि ओ, वान बाई वान। अनि त्यही कुरालाई मैले यहाँ प्रिन्ट पनि गरेको छु तल है त। अब के आउँदो रहेछ हेरौँ। सो हामीले हेर्न सक्छौँ यी वान बाई वान प्रिन्ट भएको छ, एइआरओपिएलएनई एरोप्लेन भन्ने कुरा चाहिँ वान बाई वान प्रिन्ट भएको छ है त। सो यो कुरा पनि हामीले बुझ्यौँ। अर्को एउटा फेरि एक्जाम्पल हेरौँ, अझै क्लियर भइन्छ यो स्ट्रिङमा है त। सो म चाहिँ एउटा नेम भनेर लेख्छु है त। सो नेम चाहिँ के छ भन्दा उसको चाहिँ राम कृष्ण भन्ने चाहिँ नेम छ अरे है। अब मैले फर लुपको युज गर्छु, सेम अघि नै जस्तै फर। अब जेनरली स्ट्रिङ छ भने मैले के लेख्छु, सिएच क्यारेक्टर इन नेम भनेर लेख्छु। ल, सो यो सिएच भनेको चाहिँ वान बाई वान अनि नेम भनेको चाहिँ पुरै है। ल, अब प्रिन्ट गरौँ। सो प्रिन्ट सिएच भनेर लेखेँ। अब यो मेरो स्पेस पनि प्रिन्ट हुन्छ है त। सो हेरौँ। सो हामीले चाहिँ प्रिन्ट भएको बेला यी राम अनि त्यसपछि कृष्ण प्रिन्ट भएको देख्न सक्छौँ। वान बाई वान चाहिँ हाम्रो वर्ड्सहरू चाहिँ प्रिन्ट भएको छ, हाम्रो स्ट्रिङहरू चाहिँ प्रिन्ट भएको छ। सो यो स्ट्रिङमा चाहिँ हामीले यसरी फर लुप चलाउन सक्ने रहेछ भन्ने कुरा पनि बुझ्यौँ है त। अब now let's move on to the next. अब नम्बर्सहरूमा चलाउनु पऱ्यो भने चाहिँ कसरी चलाउने त? पहिला म सिम्पल काम गरेर देखाउँछु है त। जस्तै मलाई चाहिँ एउटा च्यालेन्ज छ अरे, 1देखिबाट 10सम्म नम्बरलाई प्रिन्ट गर्नु पऱ्यो अरे। सो पहिला म गाह्रो ओरिजिनल तरिकाबाट गरेर हेर्छु, त्यसपछि म सजिलो तरिका पनि सिकाउँछु है त। सो फर्स्टमा म के गर्छु, एउटा नम्स भनेर लेखिदिन्छु है। 1देखि 10सम्म लिस्ट बनाउँछु, 2 3 4 5 6 7 8 9। लिस्ट त हामीले अघि नै हेरिसक्यौँ होइन। बाहिरपट्टि स्क्वायर ब्राकेट अनि भित्रपट्टि कुराहरू लेख्ने, बिचमा कमाले सेपरेट गर्ने हो। अब यही चिजलाई म चाहिँ लुप गरिदिन्छु है त। सो फर, अब नम्स छ भने मैले नम लेखिदिन्छु। सो अघि नै बुझिसकेको कुरो हो, नम भनेको वान बाई वान, नम्स भनेको चाहिँ यो पुरै है। अनि त्यसपछि मैले प्रिन्ट गरिदिन्छु। सो मैले प्रिन्ट गर्दाखेरि चाहिँ यो नम्सलाई प्रिन्ट गर्ने होइन, नमलाई मात्र प्रिन्ट गर्ने। किन? किनभने मलाई वान बाई वान चाहिएको छ है। यो सबै कुरा एकचोटि 1, एकचोटि 2, एकचोटि 3 चाहिएको छ, त्यसैले मैले त्यसो गरेँ। अब एकचोटि रन गरेर हेरौँ। सो रन गर्दाखेरि मैले 1देखि 10सम्म चाहिँ नम्बर प्रिन्ट भएको देखेँ है त। सो यसरी पनि हामीले प्रिन्ट गर्न सिक्यौँ। तर एउटा कुरा, 1देखि 10सम्म गर्दा त ठिकै छ, 1देखि 100सम्म गर्नु पऱ्यो भने त मैले आफ्नै हातले यसरी 11 12 13 लेख्न त एकदम झ्याउ भयो, यो त एकदमै बोरिङ काम हो। हो, त्यसलाई सजिलो पार्नको लागि चाहिँ पाइथनसँग एउटा इनबिल्ट फङ्सन छ, त्यसको नाम हो रेन्ज है त। सो हामीले अब रेन्ज भन्ने कुराको कसरी युज गर्ने त्यो पनि हेर्छौँ है। अब चाहिँ सजिलो तरिकाबाट हामी हेर्छौँ है त। सो अब रेन्जको युज गर्दाखेरि फर भनेर सिधै लेखिदिने, अनि जेनरली मान्छेहरूले आई भनेर लेख्छन्, आई भनेको चाहिँ त्यही नम्बरै हो, वान बाई वान, इन रेन्ज भनेर लेख्छन्। अब रेन्ज भनेको चाहिँ के हो त भन्दा तपाईँले कतिदेखि कतिसम्म प्रिन्ट गर्ने यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मलाई 1देखि 10सम्म प्रिन्ट गर्नु पऱ्यो, मैले लेखेँ है। अनि लेखिसकेपछि मैले प्रिन्ट I. So चल्न चाहिँ अघि नैको जस्तै चल्छ। आई भनेको चाहिँ त्यो वान बाई वान हो, यो रेन्जभित्रको कुरा है। अब के आउँदो रहेछ हेरौँ है त। सो हेर्दाखेरि त 1देखि 9सम्म मात्रै आयो। अब किन यस्तो आयो होला त? किनभने जब तपाईँले 1देखि 10सम्म लेख्नुहुन्छ, 1बाट त स्टार्ट हुन्छ, तर 10मा चाहिँ एन्ड हुँदैन, 10भन्दा ठ्याक्कै एक स्टेप अगाडि गएर एन्ड हुन्छ के, ठ्याक्कै लास्टसम्म चाहिँ जाँदैन। फर्स्टको चाहिँ फर्स्टबाटै सुरु हुन्छ, जहाँ भनेर लेखेको छ त्यहीँबाट सुरु हुन्छ फर्स्टको, लास्टको चाहिँ ठ्याक्क त्योभन्दा एक स्टेप अगाडिसम्म हुन्छ के है। जस्तै 1 to 10 भनेर लेख्यो भने 1देखि 9सम्म आउँछ, जस्तै 1 to 6 भनेर लेख्यो भने 1देखि 5सम्म आउँछ, 1 to 11 भनेर लेख्यो भने 1देखि 10सम्म बल्ल आउँछ। सो एकचोटि हेरौँ। सो we can C अब चाहिँ फाइनल्ली 1देखि 10सम्म आयो।
र अब मलाई 1 देखि 100 सम्म प्रिन्ट गर्नु पऱ्यो भने मैले बस के गरे पुग्छ, यहाँ 100 भनेर लेखेर भएन, 101 लेख्नु पऱ्यो, किनभने एक स्टेप अगाडिसम्म प्रिन्ट हुन्छ। यो भएपछि मेरो 1 देखि 100 सम्म पनि प्रिन्ट भयो कि। अब मलाई कति सजिलो भयो, पहिला पहिला भयो त मैले आफै लेख्नु पर्थ्यो, अब त यो आफै आयो। सो हेरौँ है त। सो यी एकछिन अलिकति स्लो भइरहेछ। 1 देखि 100 सम्म चाहिँ मेरो मजासँग चाहिँ प्रिन्ट भयो है। यहाँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ 1 देखि 100 सम्म प्रिन्ट भयो। सो यसरी चाहिँ मैले नम्बर्सहरूलाई प्रिन्ट गर्न सक्ने रहेछु रेन्जको हेल्पबाट है त। अब यसमा अझै म एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, अहिलेको लागि म 11 नै लेख्छु। सो यसमा मैले अड इभनहरू पनि गर्न मिल्छ। अब त्यसको लागि चाहिँ एकदमै सिम्पल छ। त्यसको लागि मैले यहाँ यसरी कमा दिएर 2 भनेर लेखेँ भने चाहिँ त्यसले एक एक स्टेप छोडेर लिन्छ के। जस्तै फर्स्टको लिन्छ, सेकेन्डको लिँदैन, थर्डको लिन्छ, फोर्थको लिँदैन, त्यस्तो गर्छ 2 भनेर लेख्यो भने है। 2 भनेको चाहिँ दुई दुईको डिफ्रेन्समा लिन्छ भनेको कि है। ल सो रन गरौँ त। सो अब हेरौँ है, 1 लियो, 2 लिएन, 3 लियो, 4 लिएन, 5 लियो, 6 लिएन, 7 लियो, 8 लिएन, 9 लियो, 10 लिएन। सो यसरी चाहिँ यो चल्छ, एउटा लिने एउटा नलिने। 2 भनेको चाहिँ। अनि 3 भनेको चाहिँ के हो त, फेरि 3 को पनि एकचोटि हेरौँ न। सो 3 भनेको चाहिँ 1 4 7 10 आयो। अब यसमा चाहिँ के हुन्छ, 1 लिन्छ, 2 र 3 दुईवटा लिँदैन, फेरि 4 लिन्छ, 5 र 6 लिँदैन, फेरि 7 लिन्छ, 8 र 9 लिँदैन, फेरि 10 लिन्छ, यसरी चल्छ है। 3 भनेको चाहिँ दुई दुई स्टेपको डिफ्रेन्स भनेको, 2 भनेको चाहिँ एक एक स्टेपको डिफ्रेन्स भनेको है। तपाईँको नर्मल काउन्ट गर्दाखेरि चाहिँ 1 भयो, अनि 2 3 4 तिनचोटि काउन्ट गर्नु पऱ्यो, फेरि 4बाट 7 काउन्ट गर्नु त 4 पछि 5 6 7 तिनचोटि काउन्ट गर्नु पऱ्यो, 7बाट 10 काउन्ट गरौँ त 7 8 9 10। अनि अर्को पनि सजिलो तरिका छ यसलाई बुझ्नको लागि है। यो 3 को मतलब चाहिँ यो डिफ्रेन्स चाहिँ 3 हुन्छ के। जस्तै 4 माइनस 1 गर्नु त 3 आउँछ, 7 माइनस 4 गर्नु त 3 आउँछ, 10 माइनस 7 गर्नु त 3 आउँछ। यो चाहिँ सानोमा हामीले अर्थमेटिक डिफ्रेन्स भन्ने कुरा पढाएको थियौँ नि म्याथमा, हो त्यो जस्तै हो यो। यसको भ्यालु भनेको चाहिँ यो चाहिँ खासमा डिफ्रेन्स हो। अब यहाँपट्टि हेरौँ त 2 राख्दाखेरि के भएको थियो, 3 माइनस 1 2, 5 माइनस 3 2, 7 माइनस 5 2। सो यसरी चाहिँ हामीले यो कुरालाई बुझ्न सक्छौँ। सो ओके, अब मलाई चाहिँ के निकाल्न मन लाग्यो भन्दा 1देखिबाट 31 सम्म निकाल्न मन लाग्यो, अनि कतिको डिफ्रेन्समा, 2 को डिफ्रेन्समा। ल के आउँदो रहेछ हेरौँ है त। सो मेरो अहिले चाहिँ अड नम्बरहरू आयो है, 1 3 5 7 यसरी अड नम्बर आयो। अब मलाई इभन चाहियो भने के गर्ने, इभन चाहियो भने 0बाट सुरु गरिदिने, 1बाटै सुरु गर्नुपर्छ भन्ने छ र जतिबाट पनि सुरु गर्न मिल्छ। सो रन गरौँ। सो रन गरिसकेपछि 0बाट सुरु भयो, अनि 0 र 1 बाहेक अरूबाट पनि सुरु गर्न मिल्छ। जस्तै मैले चाहिँ यसरी 10बाट पनि सुरु गर्न मिल्छ है। सो हेरौँ त। ओके, सो हामीले चाहिँ 10बाट सुरु भएर 30 सम्म गएको देख्यौँ। 2 भनेको चाहिँ दुई दुईको डिफ्रेन्स हुन्छ भनेर भन्न खोजेको है त। सो हामीले रेन्ज भन्ने कुरा पनि बुझ्यौँ। सो अझै फर लुपको हाम्रो चाहिँ अलिकति बाँकी छ कन्सेप्ट्सहरू, जस्तै ब्रेक कन्टिन्यू भन्ने कन्सेप्ट्सहरू बाँकी छ, अनि अलिअलि सिम्पल खालको एक्सर्साइजहरू पनि हामीले गर्छौँ, त्यो चाहिँ हामी अब नेक्स्ट क्लासमा गर्छौँ। सो फाइनल्ली पार्ट 8 चाहिँ हाम्रो कम्प्लिट भएको छ। अब नेक्स्ट पार्टमा चाहिँ हामी यही फर लुपलाई नै कन्टिन्यू गर्छौँ, त्यसको अलिअलि एक्सर्साइजहरू गर्छौँ, अनि त्यसपछि ब्रेक र कन्टिन्यू गर्छौँ र अलिकति नेस्टेड फर लुपको पनि कन्सेप्ट्सहरू हेर्छौँ। सो आजको लागि चाहिँ यति नै भयो र पार्ट 9 चाहिँ चाँडै नै आउँदैछ। Stay tuned and bye bye.